दर्शकबिन नमस्कार, बिजनेश न्यूज नेपाल .com मा तपाईलाई स्वागत छ। म दीपक पाण्डे।
यो साता नेपाली बजारमा सुन चाँदीको मूल्य ह्वात्तै घटेको छ। गत शुक्रबार नेपाली बजारमा सुनको मूल्य 1,65,500 रुपियाँ कायम भएको थियो। चाँदी भने 1,950 रुपियाँमा कारोबार भएको थियो। आइतबार भने 700 रुपियाँले बढेको सुनको मूल्य 1,67,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी 20 रुपियाँले बढेर 1,960 रुपियाँमा कारोबार भएको थियो। सोमबार भने 15,900 रुपियाँले घटेको सुनको मूल्य नेपाली बजारमा 1,51,300 रुपियाँ कायम भएको थियो। त्यसैगरी चाँदी 115 रुपियाँले घटेर 1,845 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार 2,600 रुपियाँले घटेको सुनको मूल्य नेपाली बजारमा 1,48,700 रुपियाँमा कारोबार भएको थियो। चाँदी 25 रुपियाँले घटेर 1,820 रुपियाँ कायम भएको थियो। बुधबार 900 रुपियाँले बढेको सुनको मूल्य 1,49,600 रुपियाँमा कारोबार भएको थियो र चाँदी 10 रुपियाँले बढेर 1,830 रुपियाँमा कारोबार भएको थियो। बिहिबार 300 रुपियाँले घटेको सुनको मूल्य नेपाली बजारमा 1,49,300 रुपियाँ कायम भएको थियो। त्यसैगरी चाँदी 30 रुपियाँले घटेर 1,800 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार भने 1,600 रुपियाँले बढेको सुनको मूल्य नेपाली बजारमा 1,50,900 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदी 45 रुपियाँले बढेर 1,845 रुपियाँमा कारोबार भइरहेको छ। यो साता नेपाली बजारमा सुनको मूल्य 14,600 रुपियाँले घटेको छ। त्यसैगरी चाँदी भने 105 रुपियाँले घटेको छ।